त्यति बेलासम्म बिहानैदेखि आफ्नो हात दुखाइ दुखाइ रसिद काटेर सचिवालयमा सेवा गर्ने हाम्रो सचिवालयका पदाधिकारीहरूलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ। जो जो खटिनु भएको छ, मलाई सबैको नाम याद नहुन सक्छ, जो जो सचिवालयमा खटिनु भएको छ सबैलाई सम्मान छ। र यताको व्यवस्थामा जो जो लागि पर्नु भएको छ यहाँहरू सबैप्रति विशेष विशेष सम्मान गर्दै अब हामी आरतीको तयारी गर्छौँ। यहाँहरू सबैजना अलि पछाडि पछाडि थोरै मिलेर बस्नुहोला। आरती गरेर आजको एकादशीको विशेष भगवानको, पुरुषोत्तम भगवानको प्रसाद यहाँबाट प्राप्त गरेर जानुपर्छ। दर्शन गरेर भगवानको दिव्य प्रसाद ग्रहण गरेर जानुपर्छ। बाहिर पनि सुन्दर प्रसादीहरू तयारी भएको छ। र यहाँहरूलाई विशेष सूचना, अब हामीसँग केवल विशेष कथा सुन्ने भनेको 2 दिन छ। अन्तिम दिन त बिहान 9 बजेदेखि 12 बजे भित्रमै कार्यक्रम सबै सकिन्छ। त्यति धेरै लामो कथा रहँदैन, समापन हो। त्यही भएर भोलि र पर्सि विशेष 2 दिन मात्र बाँकी छ हामीसँग अब। तसर्थ यहाँहरू सबैजना भोलि अझै विशेष प्रसङ्गहरू रहनेछ, अझै दिव्य व्यवहारिक ज्ञान सुन्दर भगवानका लीलाहरू सुन्न पाइनेछ। अझै सबैलाई जानकारी गराएर यहाँहरू सबैजना पाल्नुहोला। यहाँहरूसँग माफी माग्छौँ, भित्र सबैलाई बसाउन सकिएन, गर्मीमा बिचरा बाहिर बस्नुभएको छ भक्तहरू। तर अर्को पटक सत्सङ्ग हुँदाखेरि आनन्दको एसी हलमा बसेर गर्न पाइनेछ। यो कृपा नारायण भगवानले पक्कै पनि गर्नुहुनेछ। यसपटक जे भयो भयो, बिचरा धेरै आधा भक्तहरू बाहिर हुनुहुन्छ, बाहिरतिर घाम छ, गर्मी छ, टेन्टको मुनि बस्नुभएको दिन छिटै आओस्, यही प्रार्थना छ। यसै दाताको नाम आज उहाँले 1055 प्रदान गर्नुभएको छ, ताली बजाएर सम्मान गरौँ। देवी पौडेल टीका शर्माज्यूले 1100 प्रदान, जोरदार ताली बजाएर सम्मान गरौँ। सबैको घरमा जय होस्, मङ्गल होस्, कल्याण होस्, पितृहरूको वैकुण्ठमा वास होस्, सुख शान्ति समृद्धि सधैँभरि प्राप्त होस् होस्। अलि पछाडि पछाडि जति मिल्छ मिलेर बस्नुहोला। अब हामी आरतीमा प्रवेश गर्छौँ। सबैजना शान्त भएर गर्ने हो, हात जोडेर सबैजना बस्नु है। अब जय होस्। यसै बीचमा मालती पाठकज्यू उहाँले 1100 प्रदान गर्नुभएको छ, ताली बजाएर सम्मान गरौँ। शोभाकान्त शर्माज्यू विशेष विशेष सम्मान छ, उहाँलाई 1505 प्रदान गर्नुभएको छ, ताली बजाएर सम्मान गरौँ। जय होस्। हरि ओम। सुरु गरौँ आरती, तयारी हो? ल। हरि ओम। चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत। श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत।
मन में बसा कर तेरी मूर्ति, मन में बसा कर तेरी गिरधर तेरी आरती।
भ्याइ नभ्याइ छ आज। भिड छ आज नारायण स्थान मन्दिरको चौथो दिन एकादशीको व्रतको महत्त्व र यो जनसहभागिता भैरहवामा आज। सेवा हातहरू अगाडि बढिरहेको छ। नमस्कार। अहिले हामी देख्दैछौँ महिला दिदीबहिनीहरूको उपस्थिति, सहयोगी हातहरू अगाडि बढिरहेको छ भैरहवामा। अहिले विशेष भैरहवा अहिले विशेष भैरहवामा हामी सेवा स्थलतर्फ आइपुगेका छौँ। निकै बाक्लो उपस्थिति छ भैरहवामा। अहिले हामी देख्दैछौँ। एक प्रसाद दे दीजिए। पानी नहीं, ठीक है, ठीक है। अहिले भैरहवामा सहयोगी हातहरू निकै बढिरहेको छ भैरहवामा। अहिले भ्याइ नै भ्याइ छ। अहिले भैरहवामा महिला दिदीबहिनी आमाहरूको निकै बाक्लो उपस्थिति, प्रसाद वितरण। अहिले भैरहवा भिड छ, भिड छ भैरहवा। भिड छ।